तपाईले घर बनाउन सुरु गर्नुभयो र अब सम्पूर्ण निर्माण सामग्री ल्याएर कहाँ राख्नुहुन्छ त? कहाँ राख्दा सुरक्षित हुन्छ? त्यसमा शीत, ओस अनि पानीले बिग्रिन दिँदैन त? तपाईले घर बनाउनुभन्दा पहिला जग्गाको छनौटदेखि फिनिसिङ सकेर सम्पूर्ण घरको बनोटसम्म के के प्रक्रिया हुन्छन् यसलाई समेटेर हामीले 30वटा पार्टमा विभाजन गरेर चाहिँ हामीले एउटा सिरिज ल्याएको छौँ। यसमध्ये आज हाम्रो छ पार्ट 7। तपाईले घर बनाउनुभन्दा पहिला लेबर क्याम्प सेटअप किन बनाउने त? अब तपाईले घर बनाउनलाई तपाईले सिमेन्ट जस्तै अन्य सामग्री त सुरुमै ल्याएर व्यवस्था गर्नुहुन्छ हो, त्यो ल्याएको सामानलाई चाहिँ बिग्रिन नदिनलाई तपाईले एउटा कुनै छुट्टै एउटा लेबर क्याम्प सेटअप बनाएर अस्थायी घर बनाएर चाहिँ त्यसमा राख्नुभयो भने सुरक्षित हुन्छ। अब तपाईले सिमेन्ट त एकैपटक लगभग 3 महिनासम्म प्रयोग गर्न मिल्ने गरी ल्याउनु भयो भने बाहिर यत्तिकै राख्दा बिग्रिन सक्छ, लामो समयसम्म राख्दा त्यसमा पानी ओसले चाहिँ डल्ला परेर हिट अफ हाइड्रेसन भयो भने चाहिँ सिमेन्ट बिग्रिन्छ, पछि त्यसको बाइन्डिङ प्रपर्टी बिग्रिन्छ। त्यसैले तपाईले चाहिँ त्यसलाई एउटा सुरक्षित स्थानमा राख्नुपर्ने हुन्छ। यसको लागि तपाईले एउटा 3-4 बन्डल जस्ता अनि केही सिमेन्टको प्रयोग गरी एउटा अस्थायी छाप्रो बनाउन चाहिँ सक्नुहुन्छ, जसमा तपाईले निर्माण सामग्रीको साथसाथै अब त्यहाँ जुन रेगुलर काम गर्ने कामदार 3-4 जना हुन्छन् उनीहरूलाई बसोबास गर्न अनि घरकै सुरक्षाको लागि पनि उनीहरू बस्न सक्ने भए र पछि क्युरिङसम्मलाई पनि अब दिनकै 2 पटक पानी छर्किनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ उनीहरू त्यहाँ बस्नलाई सहज हुन्छ। तपाईले यस्तो खालको अस्थायी टहरो बनाउँदा, छाप्रो बनाउँदा केही इँटा अनि जस्ताको प्रयोग गर्न पनि सक्नुहुन्छ अथवा सजिलै ल्याएर फिट गर्न मिल्ने प्रिफ्याब पनि प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईले अब इँटाको प्रयोग गरेर बनाउनु भयो भने चाहिँ त्यो इँटा पछि निर्माणकै काममा अथवा कम्पाउन्ड वालहरूमा बिछ्याउनलाई, आँगनमा बिछ्याउनलाई चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईले अस्थायी छाप्रो चाहिँ अनिवार्य रूपमै बनाउनु पर्छ, किनकि अब तपाईले निर्माण सामग्री आफ्नो घर जग्गा अगाडिको बाटोमा राख्नुभयो भने चाहिँ त्यहाँ सोसाइटीको कम्प्लेन आउन सक्छ अनि बाटोलाई पनि डिस्टर्ब हुन्छ। त्यही भएर अब तपाईको जग्गा कम छ भने पनि तपाईले आफ्नो छिमेकी सदियारसँग चाहिँ सल्लाह लिएर उनीहरूको जग्गा धेरै छ भने चाहिँ त्यसलाई केही समयलाई चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र यो थियो हाम्रो सिरिजको पार्ट 7। अब यसपछि तपाईले फाउन्डेसन बनाउँदा जुन घर बनाउँदा सुरुमा महत्त्वपूर्ण काम जग बनाउने काम हुन्छ, जुन जग बलियो भयो भने मात्र तपाईको घर बलियो हुन्छ। त्यो बनाउँदाखेरि सुरुमा लेआउट कसरी गर्ने, त्यसमा जुन त्यो सेतो पाउडर अथवा चुना लगाएर चाहिँ लेआउट गर्ने प्रक्रिया हुन्छ, यो कसरी गरिन्छ यसको बारेमा चाहिँ हामीले अर्को पार्टमा लिएर आउनेछौँ। धन्यवाद।